हेर्न नआउने, खेल्न नआउनेले ब्राजिललाई चुज गर्छन् रे कि।
तर हुन चाहिँ है, कपाल सपाल काटेर टक्क थ्रेडिङ सेडिङ गरेर होइन, टक्क म चाहिँ रेडी भइसकेको छु। अब राजकुमारीलाई लिन जाने दिन। सबै एकचोटि मेसेजहरू तपाईँहरूले पढ्न सक्नुहुन्छ होइन। अनि त्यस पछाडि स्क्रिन रेकर्ड पठाउनु न भन्दाखेरि चाहिँ यसले कहाँ गयो रेखा? स्क्रिन रेकर्ड पठाउनु भनेको भन्दा अनि स्क्रिन रेकर्ड पठाउनु भन्दाखेरि होइन, पठाउनै खोजिरहेको छ नि।
पठाउँदै पठाइरहेन।
गुड मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जसको साथमा। सो अहिले चाहिँ 9 बज्दैछ गाइज होइन। अनि म चाहिँ भर्खर उठ्दैछु। आज चाहिँ स्याटरडे, अनि यता अब स्याटरडे भएपछि अब ड्याडी मम्मीहरूले है आफै टक्क सबै के के पकाउने है सब मेजमान तयार पार्दै गर्दै हुनुहुन्छ। अनि म चाहिँ आज कपाल काट्ने भनेको गाइज है, कपाल सपाल काटेर अनि अलिकति फ्रेस हौँ भनेको, नुहाइ धुवाइ पनि गर्नु पऱ्यो भनेको। हेरौँ के हुन्छ गाइज है त।
गाइस, आज यति ढिलो उठेको म होइन, अहिले 11:30 भइसक्यो। आज शनिबार हो नि त, सामान मगाउनु पर्छ भन्ने चिन्ता हुँदैन नि त। अनि हिजो बेलुका पनि धेरै बेरसम्म बसेर अनि अहिले पनि अनि ढिलो उठेको। मायाहरू खोइ छैनन्, घरमै छैनन्। कति चाँडो उठ्छन्, के के गर्छन् गर्छन् है। आफू भने भर्खर उठ्यो, भर्खर उठेर एउटा भिडियो चाहिँ पोस्ट गरेँ दिरा कलेक्सन्समा होइन। ऊ त्यहाँ हेर्नु न, मेरो छोरो कस्तो मजाले हेरेर बसेको छ। आमै नि त छोरो कसले, आमै त्यहाँ हेर्नु न, कसले, आमै आमै खालि बोला गर्छ कि यहाँ भित्र बस्नु गर्छ। यहाँ रौँ धेरै झरिरहेको नि त अहिले नखराको यहाँ कटिङहरू गर्दाखेरि, त्यही भएर। अनि त्यस पछाडि हिजो बेलुका अलिअलि कटिङ गरेर हिजो दह्रो हिँडाइ गऱ्यौँ क्या हामीले। अनि बिहान जाने हुँदाखेरि कफी पनि खाएँ, ए बिहान कस्तो भने बेलुका जानु हुँदाखेरि कफी पनि खायौँ कि, अनि झन् निन्द्रा लागेन। त्यही भएर मम्मी ड्याडीले सबै रेडी पारिसक्नु भएको छ कि यहाँनिर। अनि यहाँ मम्मी ड्याडीको यहाँनिर थियो भने त्यो सबै सक्यो। यहाँ एकजना मम्मीले यता सिलाउँदै हुनुहुन्छ, ड्याडीले यता सिलाउँदै हुनुहुन्छ, अनि आन्टीले यता सिलाउँदै हुनुहुन्छ। यो वाला सबै डिजाइन सकेको हो र सिलाएर यो?
कुन चाहिँ यो छ
अँ त्यति बाँकी।
एउटा एउटा मात्रै बाँकी।
कतिखेर उठ्नु भएको मम्मीहरू?
मम्मी कति बजी उठ्यो?
आज त त्यही 6:30 बजी उठ्यौँ छोरी।
6 बजे।
आज सुतेको भए हुन्थ्यो नि, झन् शनिबार सुत्न पाइन्छ मजाले।
निन्द्रा सर्दैछ कि छोरी आफै उठ्ने
त आज त म सोचेरै सुतेको, आज त म 10-12 बजीसम्म सुतेर बस्छु भनेर।
त्यही त सालै भनेको छ नि त छोरीले आज हजारको सुत्छु भने त्यही भएर नउठाएको नि।
चलो अब चाहिँ फ्रेस हौ, अब उनिला लासी। आज मिठो खाना बनाएको छ।
मिठो।
के बनाउनु भएको छ हौ ड्याडी मिठो?
मिठो छ, अब एकैचोटि खाने बेला मात्रै थाहा।
आमा, यहाँ हेर्नु त गाइस, यतिको माया भएपछि के चाहियो, उठ्ने बित्तिकै मिठो खाना पाके खाने नि त, कस्तो खुसी छु म त बाबै नि त। आमा, मेरो माया पनि ठ्याक्क आइपुग्यो त। लु के हो आमा,
मिठो खाना पाक्यो, खुसी भइहाल अब।
कपाल काट्न गएको थिएँ गाइज म त,
कपालका ओए थ्रेडिङ पनि गरेछ केटोले, के को खुसियालीमा यो?
कपाल काटेको थिएँ कि।
आमा, कपाल काटेर थ्रेडिङ पनि गरे हेर्नु त ड्याडी, के को खुसियालीमा हौ?
अब यहाँ राजकुमारी लिन जाने दिन आउँदैछ नि त, त्यही भएर अब राजकुमारी लिन जाने बेला त टक्क चिरी च्याट्ट पर्नु पऱ्यो नि त।
के को? गाइस हेर्नु है, राजकुमारी राजकुमारी गर्दैछ, अर्को बुढी लिएर आउँछ कि क्या यो मान्छेले?
टक्क अनि मजाले अनि ह्यान्डसम भएर जानु पऱ्यो नि त राजकुमारीलाई लिन, होइन त मम्मी?
चातेरी।
के भन्नुहुन्छ नि अहिले?
अर्को दिन तयारी कहिले गर्नुपर्छ?
अनि के त अब मात्र अब 3 दिन 4 दिन मात्र गाइज, अब 4 दिन मात्र, भोलि आयो भने त 3 दिन, यो भ्लग भोलि आउँछ होइन।
ड्याडीले कस्तो मिठो।
सो 3 दिन मात्र बाँकी हुन्छ गाइज।
सुन न माया, ड्याडीले कस्तो मिठो बनाउनु भएको छ अरे, अहिले नभन्नी रे मलाई, नभन्नी रे, एकैचोटि खाने बेलामा, त्यही भएर छिटो छिटो फ्रेस हुनु भन्दै हुनुहुन्छ।
हजुर। ए आज त बबाल बिहानै बनाउनु भएको। ए अँ खाएन त्यसो भए। ल गाइज हामी चाहिँ भर्खर पुग्यौँ होइन, चट्ट लगाएर अनि टक्क लगाएर भ्याक्सिन गर्नु पर्ने अनि त्यसपछि खानासाना खाएर म भेट्छु है त।
ल म गरिदिन्छु आज।
गाइज यहाँ हेर्नु न, ठुलोबाले पुरै रुमसुम मिलाएर होइन, म पनि ठुलोबा भन्नु पऱ्यो कि अब सौरभ जोशी जस्तै। बडे बा के भन्छ नि सौरभले? बडीमा बडीमा ठुलो मम्मी अनि ठुलो मम्मी
त्यही भन्छ।
ऊ ठुलो मम्मी, ठुलो मम्मी, ठुलो बा।
ड्याडीले अघि मिठो पकाउँछु भन्नुभएको थियो, पकाएको छु भन्नुभएको थियो नि, कस्तो यहाँ हेर्नु न च्याउ गाइस, कस्तो हेर्दै खाउँ खाउँ लाग्ने गरी पकाउनु भएको। यहाँ हेर्नु न च्याउ पकाउनु भएको रहेछ। अनि यो आलुको वाला यस्तो मिठो हुन्छ, हामीलाई यस्तो मिठो लाग्छ यो होइन। अनि यो अनि यहाँ हेर्नु खाना भइहाल्यो, मम्मी पस्किँदै हुनुहुन्छ। अनि अब चाहिँ हामी खाने। केटोहरू कता गए? ओ केटोहरू, ओ यहाँ चाहिँ नुहाएर यहाँ नै अघि आउनुभएको थियो, नुहाएर फ्रेस हुनुभएको। बाबा हो, अर्को दुईजना फेरि उप्पर खुट्टी चातेरी।
जाउँ
आजै हो अब मजाले विश्राम गर्ने, त्यसपछि फेरि भोलिको यात्रा छ।
जाउँ जाउँ जाउँ।
यस गाइस,
आज मेरो माइले भ्लग गर्दैछ।
अब चाहिँ खाना खानु पर्छ आज त। टुरु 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 टुरु।
म चाहिँ गाइज हेर्नु कपाल सपाल काटेर टक्क थ्रेडिङ सेडिङ गरेर होइन टक्क म चाहिँ रेडी भइसकेको छु।
पागल कपाल सपाल थ्रेडिङ गरेर जोकर जस्तो देखेछस् होइन?
अब राजकुमारीलाई लिन जाने दिन। अनि
ल्याउ ल्याउ राजकुमार राजकुमार
अब चाहिँ हामी खाना खान लागेको चट्ट। अनि यो चाहिँ भिन्डीको यो तराईको हिसाबमा बनाइन्छ गाइज होइन।
अन्डा बनाउनु न,
सौता हुन्छ अनि
यो भित्रतिर चाहिँ यो मसला
अन्डा बनाउनु न।
म जान्दिनँ अन्त बनाउनु।
चिरेर चाहिँ मसला हालेको हो गाइज होइन।
के
चिया
यो हो र,
च्यु
बबाल छ,
कस्तो च्यु के रे हजुर,
त्यही भएर मिठो चिज भन्नुभएको है।
यस्तो मिठो हुन्छ नि गाइज यो त।
यो
चाहिँ खाने यो।
तपाईँले खाए पो थाहा हुन्छ त।
खान्छ नि त अब।
कस्तो
नाइस।
यो के उमी छोला हो? छोला हो?
मम्मी कस्तो लाग्यो मामा?
ल यहाँ पोल्दैछु त।
So good.
अम्मु आज गाइज होइन धेरै पछाडि लगभग यो तराईको स्टाइलमा चाहिँ यो भिन्डीमा चाहिँ अब एक्ज्याक्टली के भन्छ त्यो चाहिँ थाहा भएन गाइज होइन।
10 वर्ष
भरुवा भन्नुहुन्थ्यो देख्यो क्यारे ड्याडीले चाहिँ होइन। कस्तो भन्दाखेरि चिप्ले भिन्डीलाई चिरेर त्यसमा मसला हालेर फ्राई गरेर बनाएको हो क्या। अनि यो चाहिँ हामीले लगभग धेरै वर्ष पछाडि खाएको गाइज। पहिला चाहिँ हजुरआमाले चाहिँ खुवाउनुहुन्थ्यो हामीलाई, अनि आज खाएको लिटरली यति मजा आयो गाइज होइन। हामीलाई त अब अफकोर्स पहिलादेखि नै मन पर्थ्यो होइन। दिपाले फर्स्टचोटि ट्राई गर्दा पनि होइन दिपालाई पनि जे होस् मन पऱ्यो है टक्क लाएर। अनि अब चाहिँ एकछिन रेगा र म खै रेगाले कहाँ जाऊँ भन्दैछ, सो एकछिन त्यहाँ जानुपर्ने काम छ। अनि त्यस पछाडि दिपाको आज फोटोसुट पनि गर्नुपर्ने छ होइन, टन्नै काम छ गाइज होइन। अनि अम्मु पनि अब एकछिन डेलिभरीमा जाँदैछ, 7-8 वटा कति बाँकी छ। अनि डेलिभरी गरेर आइसके पछाडि अरू पनि काम छ, अम्मुसँग पनि काम छ, आज टनाटन काम छ। अब चाहिँ हामी फोटोसुट गर्न आँटेको छौँ दिदाको गाइज। अनि त्यस पछाडि आज अरू के प्लान छ हाम्रो? ए आज सालीहरू पनि आउँछन्, आज सालीहरूलाई माथि बोलाउनु धेरै भयो नि त, माथि नबोलाएको, टक्क बेला बेला बोलाउनुपर्छ होइन। अनि अहिले चाहिँ हामी फोटोसुट गर्दैछौँ, फोटोसुट गरेर म तपाईँहरूसँग भेट्छु है गाइज होइन। मान्छेहरू कस्तो कस्तो स्क्यामर हुन्छ भने नि होइन, यहाँ भर्खर के भएको छ यहाँ रेगासँग हेर्नु न, म तपाईँहरूलाई स्क्रिनसट देखाउँछु है। यदि यो मान्छेले
अनि फेरि मैले भनेको छैन कि इन्डियादेखि हाल्छु अझ पनि टाइम लाग्छ भने।
यहाँ हेर्नु है गाइज, एउटा मान्छे के छ भन्दाखेरि यो ब्याक गर्दा यहाँ हेर्नु है, यो मान्छेले हामीबाट लुगा लिन खोजेको छ। अनि फर्स्टमा चाहिँ के गर्यो भन्दाखेरि चाहिँ रेगाले चाहिँ छोड रेगाले चाहिँ पहिला सुरुमा हाम्रो यो अफिसियली हाम्रो त गभर्मेन्टमा दर्ता छ नि त गाइज होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ है।
अनि त्यहाँ त्यो पठाउनु भन्थ्यो कि स्क्रिन रेकर्ड गरेको के
अनि त्यस पछाडि यो पठाइसके पछाडि के भन्यो भन्दाखेरि कस्तो ब्लर हान्छ हौ फोनले पनि यार मेरो बेला न बेला। अनि यसले के भन्यो भन्दाखेरि पठाउनु मिल्दैन भनेर भन्यो क्या। के भन्दैछ यसले हेर्नु न, उल्टै के भनिरहेको छ यसले यो हेर्नु त गाइज यो। अनि हामीले चाहिँ होइन स्क्रिन रेकर्ड गरेर पठाउनु भन्दाखेरि यति जिद्दी गरेर आएको छ नि यो मान्छे होइन। म यो मान्छेको यो फोन नम्बर पनि म राखिदिन्छु म यो त हेर्नु है। अब यसले के भन्यो भन्दाखेरि यहाँनिर हामीले चाहिँ पहिला सुरुमा हाम्रो पर्सनल, किन भनेपछि कुनै पनि व्यापारीले चाहिँ आफ्नो पर्सनलमा पैसा लिन मिल्दैन होइन। अनि नखराको हामीले बिजनेस अकाउन्ट पठायो है हाम्रो यो नबिल ब्याङ्कको है। अनि यसले के भन्यो भन्दाखेरि कल पिकअप गर्नु भनेर, अब कल पिकअप गर्न मिल्दैन नि त होइन। अनि के अरे यस्तो यस्तो भनेर भन्यो होइन, ट्रस्टको लागि भनेर ढुक्क हुनुहोस् म्याम यस्तो यस्तो भनेर भन्यो रेगाले होइन।
यो गभर्मेन्टमा उस नै छ हाम्रो यताउति सबै।
यो गभर्मेन्टमा यो सबै म्यासेज पढ्न सक्नुहुन्छ होइन, सबै यताउता भन्यो। अनि त्यस पछाडि गुगल पेले पेमेन्ट हुन्छ कि नै यसमा भनेर भन्यो।
अब त्यो त अब थाहा छैन।
अब हामीलाई थाहा हुँदैन नि त त्यो अब के अरे इन्डियाको। अनि त्यस पछाडि पसलको कार्ड सेन्ड गर्नु रे के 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 यस्तो यस्तो भनेछ होइन। अनि यसले यहाँनिर अनि 300 प्रिपेमेन्ट भनेर भन्यो। अनि त्यस पछाडि यसले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ पहिला हाम्रो त्यो उसमा पठाएन होइन। अनि त्यस पछाडि के अरे इस्युमा मागेछ। अनि इस्युमा माग्दाखेरि चाहिँ अनि रेगाले चाहिँ विष्णु भाइको दिएछ, किन भनेपछि रेगाको इस्युवा छैन नि त। अनि यो दिइसके पछाडि हटा त, अनि यो दिइसके पछाडि यो मान्छेले यो चाहिँ पठायो है। अब हामीलाई चाहिँ थाहा छैन गाइज होइन, युपिआईबाट यति चाँडो पैसा आउँछ या आउँदैन हामीलाई थाहा भएन। रेगाले के भन्यो भन्दाखेरि यदि इन्डियादेखि पठाउनु भएको टाइम लाग्ला म्याम होइन, तर हाम्रोमा पैसा आएको छैन। यो हटा त फेरि के अरे हाम्रोमा आएको छैन भनेर भन्दा पनि होइन, यसले यस्तो यो म्याम झुट नबोल्नुहोस् होइन, मैले भर्खर पठाएको होइन, एन्ड then जब कि हामीले यो सबै पठायौँ कि हाम्रोमा यहाँ पैसै आएको छैन भनेर है। फेरि यो हटा त। अनि त्यस पछाडि यहाँ सबै यो पठाइरहेछौँ कि हेर्नु न, स्क्याम गरेको खोज्नु भएको अरे यस्तो यस्तो होइन। यो सबै म्यासेज रोक्न छोड सर, यो सबै यो म्यासेजहरू हेर्नु त, ओ my God होइन। अनि यो चाहिँ के हो? अनि जब कि हामीले फुल स्क्रिन रेकर्ड गरेर पनि पठाएको छौँ, म तपाईँलाई पनि देखाउँछु होइन। अनि यो सबै हेर्दाखेरि होइन, यो सबै एकचोटि म्यासेजहरू तपाईँहरूले पढ्न सक्नुहुन्छ होइन। अनि त्यस पछाडि स्क्रिन रेकर्ड पठाउनु न भन्दाखेरि चाहिँ यसले कहाँ गयो रेखा, स्क्रिन रेकर्ड पठाउनु भनेको भन्दा अनि स्क्रिन रेकर्ड पठाउनु भन्दाखेरि होइन पठाउनै खोजिरहेको छैन।
ए पठाउँदै पठाइराखेन
एकचोटि हाम्रो इस्यु हेरौँ ल, तपाईँहरूले हेर्न सक्नुहुन्छ।
छैन कि
रेगाले इस्युमा कहिले पनि पेमेन्ट लिँदैन गाइज होइन। यो हेर्नु, यो छँदै छैन कि यो कुनै पनि छैन होइन, हामीसँग यहाँ कुनै पैसै आएको छैन गाइज होइन। किन भनेपछि इस्यु किनभने आफ्नो बिजनेसको पैसा हामीले यसमा लिन मिल्दैन नि त।
राम्रो के
अनि त्यस पछाडि हेर्न सक्नुहुन्छ होइन। भनेपछि मान्छेहरू कस्तोसम्म हुन्छ क्या गाइज होइन, यो 100-200को लागि होइन स्क्याम गर्ने होइन।
मेरो टाइम वेस्ट नम्बर।
अम्मु गाइज फाइनली आइसकेको छ डेलिभरी गरेर, एकदम पर्फेक्ट टाइममा आएको छ। हाम्रो पनि फोटोसुट भर्खरै सक्यो। अहिले चाहिँ हाम्रो सालीहरू आइसकेको छन्, हाम्रो बहिनीहरू चट्ट लाएर।
40 40।
के छ सालीहरू खबर?
ठिक छ,
ठिक छ? के छ खबर?
ठिक छ।
ठिक छ। ल गाइज अब चाहिँ हामी एकछिन यहाँ बहिनीहरूसँग टाइम स्पेन्ड गर्छौँ है। हामी चाहिँ बहिनीहरूसँग चाहिँ एकदम मजाले खाजा चाहिँ खायौँ होइन, टाइम स्पेन्ड गऱ्यौँ। अनि रेगाहरू चाहिँ उता बाहिर एकछिन गएको छ डेलिभरी गर्नलाई
पकाइदियो त्यो कपडा सुकाइदियो।
सुकिएको छ, कता फेरि अर्कै गर्छ।
टक्क लाएर। अनि यहाँ चाहिँ यहाँ हेर्नु छोरी छोरी, मम्मीलाई त फेरि घरमा छोरी आउने बित्तिकै, छोरी मान्छेहरू आउने बित्तिकै थचक्क बस्ने हो क्या।
सबैले राम्रो भयो। छोरी छोरी
मम्मी मभन्दा गोरी भइसक्नु भयो क्या, हेर न।
प्रिन्सिपिजमा दिदीहरू आउँदा नि त्यही साइडमा आएर गफ सुनेर बस्नुहुन्छ।
यहाँ त त्यही हो सबै
यहाँ हेर न, गोरी भइसक्नु भयो क्या मम्मी।
अनि तिमी त एक नम्बरको काली त हो त। तिमीले त्यही त भन्न खोजे त नि। अब तिमीले आफूले आफूले काली नै भन्न खोजे हो भाइ, त्यही नै भन्न खोजेको
भन्न खोजे होइन कि मम्मी गोरी भइसक्नु। What the hell, मैले मम्मी गोरी भइसक्नु भयो भनिरहेको छु, तिमीले मलाई काली भने हो?
हो त। तिमी काली त हो त नि।
छु त अनि के त अनि पछि
हो, यसरी स्वीकार्नु पऱ्यो नि त, यसरी स्वीकार्नु पऱ्यो नि त। लगाएछ अहिले चाहिँ यहाँ गफसप चल्दैछ है।
हजुर, वर्ल्ड कपमा कसलाई सपोर्ट गर्दै?
म त अर्जेन्टिना हो, अलवेज अर्जेन्टिना। तिमी चाहिँ कसको?
Always Portugal.
वा रोनाल्डो हो तिमी?
यस
आमामा ल दिदीलाई सोध।
यस। ल तिमी भन पहिला।
म त ब्राजिल हो।
ब्राजिल,
ब्राजिल। ओहो,
खै सेम पिन्च ब्राजिल।
सब फरक फरक छ।
उता नि ब्राजिल।
ब्राजिल नै हो। अब बाँकी हाम्रो घरको सबैजना अर्जेन्टिनै हो, रेखा नि अर्जेन्टिना हो।
ओ my God, फुटबल हेर्न नआउने, खेल्न नआउनेले ब्राजिललाई चुज गर्छन् रे कि।
पाँचवटा
तर हुन चाहिँ हो है, एटलिस्ट हामी त स्टारवाला पऱ्यौँ होइन।
एटलिस्ट फाइभवटा। Whatever.
तिमी रोनाल्डो हो पोर्चुगल?
यस,
ओ my God.
त्यही नि, पहिला पहिला रोनाल्डिनो हुँदाखेरिको त हो नि त्यो सबै स्टार अहिलेको हो र होइन नि र?
जे भए जे भए पनि छ नि त, छ नि फाइभवटा।
होइन फाइभवटा।
यहीँ झगडा पर्छ जस्तो छ है लु गाइस।
किन हुन्छ नि त।
तर गाइज के अरे
पर्सि छ ए भोलि छ क्यारे होइन?
भोलि छ अब हेर्ने हो के अरे।
हेर्ने
तर फेरि होइन मलाई मनपर्ने फेरि नेमार र मेस्सी नै हो,
भइसक्यो किन
खोइ कति बजी
रोनाल्डो चाहिँ मन पर्दैन फेरि।
बिहान 3 बजे छ।
रोनाल्डो मन पर्दैन? गोटहरू सबलाई मन पर्दैन नि त, के गर्नु।
तिनीहरू त छुट्टै हो। रियल गोट त मेस्सी हो, Messi.
Ronaldo is always a goat.
होइन होइन होइन,
Yes.
के हो त्यो गोट भनेको?
तिनजना हो रे।
ग्रेटेस्ट अफ अल टाइम हो।
Greatest.
तिमीले त्यो बाख्रावाला गोट सोच्यो होला होइन?
ए
छि, यस्तो नि मान्छे हुन्छ नि यार।
म त किन राम्रो मान्छेलाई गोट भन्छन् भनेको।
खै खै एकचोटि च्याट जिपिटीलाई सोधौँ है, के भन्दो रहेछ है।
Greatest of all the time हो क्यारे।
त्यही त भने सोधेँ त मैले, त्यही भने त
के अरे वरुण धवनले पनि सोध्छ तर CR7 हो र।
खै। हेलो च्याट जिपिटी, नेपालीमा बोल त।
हो, पक्कै पनि। म नेपालीमा बोल्न सक्छु।
सुन न सुन न सुन न, के अरे फुटबलमा होइन गोट प्लेयर भनेर चाहिँ कसलाई चिनिन्छ?
तिमीलाई। हो, गोट प्लेयर भन्नाले वास्तवमा खेलाडीको प्राकृतिक रूपमाको क्षमताजन्य गुणस्तरलाई जनाउँछ, जसले उसलाई अरूभन्दा फरक र उत्कृष्ट बनाउँछ। विशेष गरी उसको खेलको दृष्टिकोण, नियन्त्रण, ड्रिब्लिङ, पासिङ र खेलको समझदारी जस्ता कुरा उच्च स्तरमा हुन्छन्, जसले उसलाई गोट बनाउँछ।
त्यही त, गोट चाहिँ कुन प्लेयर हो के? मेस्सी, रोनाल्डो, नेमारमा चाहिँ ग्रेटेस्ट अफ अल टाइम भनेर चाहिँ कसलाई चिनिन्छ?
यो त पक्कै पनि धेरै व्यक्तिको व्यक्तिगत धारणा र रायमा निर्भर गर्छ, तर सामान्य रूपमा लियोनेल मेसी र क्रिस्टियानो रोनाल्डो दुवैलाई धेरैजनाले गोट प्लेयर अर्थात् सबैभन्दा उत्कृष्ट फुटबल खेलाडीहरूमा गन्ने गरेका छन्।
ए
कतिपयले मेसीलाई अलिकति अगाडि राख्छन् भने अर्कैले रोनाल्डोलाई, तर दुवैजना इतिहासका महान खेलाडी हुन्।
तिमीले चाहिँ चुज गर्नु पर्यो भने चाहिँ कसलाई चाहिँ ग्रेटेस्ट अफ अल टाइम भन्छौ, मेस्सीलाई कि रोनाल्डोलाई?
यो त साँच्चै नै कठिन छ, किनकि दुवैजनाको आफ्नो आफ्नो विशिष्टता छन्, तर यदि म छान्नै पर्छ भने म मेसीलाई चुने। उनको खेलको कलात्मकता, सन्तुलन र निरन्तरता वास्तवमै अद्भुत छ र उनले क्लब र राष्ट्रिय स्तरमा दुवैमा अकल्पनीय सफलता हासिल गरेका छन्।
Whatever, त्यही।
खायो तिमीले। Guys, greatest of all time Argentina, Argentina, Ankara Messi, Ankara Messi भनेको यही हो।
होइन गाइस, होइन, it's always up.
नेमारको त नामै आएन यार बिचरा।
मैले अघि भने हो नि त।
तर यो फर्स्ट म्याच त खेल्दैन भनेको अरे है, खेल्दैन अरे।
अँ भनेको थियो। सो गाइज, यो भनेको चाहिँ एउटा पार्ट अफ एउटा हाँसो मजाक मात्रै होइन, सबैले चाहिँ आफ्नो आफ्नो टिमलाई सपोर्ट गर्ने हो।
गाइज, मम्मी ड्याडी मिलेर यस्तो मजाले बनाउँदै हुनुहुन्छ। के बनाउन लाग्नु भएको रे ड्याडी आज?
आज चाहिँ पोर्क
पोर्क अनि
अनि करेलाको भरुवा।
करेलाको भरुवा रे गाइज। अब यो भरुवा भनेर चाहिँ म अलिक बुझ्दिनँ, तर भरुवा गाइज।
आज यो यसमा चाहिँ आज सिँगै क्या हल्का चिर्ने अनि मसलाहरू यसमा हाल्ने अनि तेलमा फ्राई गरेर खाने क्या आज होइन,
अँ अँ ए ओके, त्यसो भए त मिठो हुन्छ होला।
त्यो स्टाइलले आज खाने भन्ने कुरो हो।
यहाँ चाहिँ पर्क गाइज, पर्क भुट्दै हुनुहुन्छ ड्याडीले।
पर्क भइरहेको छ छोरी, भुट्दैछु त्यसपछि अरू साग हुन्छ यताउति, दालहरू हुन्छ, भइहाल्छ।
मलाई यो करेलाको भरुवा चाख्न मन छ क्या, भरुवा
बिहान के को खानु बेरा भिन्डीको
के को?
भिन्डीको भरुवा
अँ, भिन्डीको भरुवा खाएँ।
कस्तो लाग्यो त छोरी?
मलाई त यस्तो मिठो लाग्यो नि, कम्ता मजाले खाइनँ त। मम्मीले मलाई यति दिनुभएको थियो आज त झन्। अब म चाहिँ कटिङ गर्न आँटिरहेको छु। आन्टी यहाँ कति धेरै सिलाइसक्नुभयो। यी फेरि यहाँ सुत्नु भएको छ मान्छे जसरी सुत्दिनुहुन्छ ओछ्यान लाएर। के छ मेरो छोरी, अनुहार देखाइदेऊ नि राम्री छोरीको आमा, किन त्यस्तो के भयो? निना पुगेको छैन छैन मेरो छोरी नै। आमा आमाले छोरी कसले कसले हो माया गरिदिएँ न, माया गरिदिएँ मैले।
हामी चाहिँ अब जहिले मलाई अलि उता जाऊ क्या, तिम्रो चाहिँ के छैन त्यहाँ। अब चाहिँ हामी खाना खान लागेको गाइस। आज बहिनीहरू आएको थिए, आज रमाइलो भयो।
आज दाल साल केही बनाएन, यसैको लेदो बनाइदियो छोरी होइन।
ए मजाले पुग्छ। आज पोर्कको गाइस, त्यो पनि ड्याडीले बनाउनु भएको सुपर।
करेलाको के बनाउँछु भन्नुभएको थियो ड्याडी?
ए ए बनाएछ, वाउ वाउ।
ऊ ल्याउँदैछ भरुवा, ए पापडा बस हौ केटाकेटी हो।
वाउ,
आजभोलि ड्याडीले त्यो हो बहुत चमत्कार गर्न थाल्नु भएको छ त।
भात चाहिँ डढाउन नसक्ने भने भयो है।
अँ के
भात त मम्मीको हो, मम्मीले हो भात बनाउने चाहिँ। डढाको
डराएको होइन त्यो भात राखेको
वाउ,
डढाको खाने हो कि च्याप्प लाएर। मम्मीलाई त्यो ल्याइदिनु, टुल ल्याइदिउँ टुल ल्याइदिउँ कि कुर्सी?
एउटा एउटा एउटा
जे भए पनि हुन्छ।
वाउ। गाइस, बिहान त्यो चिप्ले भिन्डीको खाएको थियो, अहिले यी करेलाको।
तितो हुन्छ कि नै यो?
तितो त हुन्छ।
भएन भने त ठिकै हुन्छ नि। यहाँ के जान्छ कुर्सी?
ल्याम कि ल्याम हानिदिनु भयो क्या, ग्वाममा पार्नु न हजुर।
कहिले कसो करेला पनि खानुपर्छ क्या, यसो लो गर्छ क्या।
यसरी क्या हजुर हजुर,
हो के फेला पारेको थियो छोरीले, बुझ्न हो।
मम्मीकै होला
मेरो
तितो पनि छ तर मजा आउँछ माया।
ग्वाममै पार्नुपर्छ क्या भातसँग क्या
जस तितो भए पनि स्वाद आयो नि होइन? देख्यौ त
कहिले खाऊ छोरी, कहिले कसो यसो बिपी सिपी ठिक गर्छ क्या।
मिठो मिठो ड्याडी।
त कस्तो राम्रो ठाउँमा तिमीले बिहे गरेछौ त।
है।
अनि
त्यो राम्रो राम्रोलाई
बुहारी भएछ भन न सिधै।
राम्रोलाई राम्रै त पाउँछ त।
छोरीले नि सबैले राम्रै गर्छ।
सबैले अब परिवार
पानी खाँदैन।
गजबको गाइज, लभली
अघि नै छोरीले बनाइसकेछिन्, भरुवा बनाउन लाग्नु भएको छ
कसले कसले खानु भएको?
भ्लग बनाएको छ, गुड गर्ल। यसरी बुझेर बनाइदिनु कति राम्रो आनन्द हुन्छ मलाई। त्यसो भए गाइज म खाना खान्छु है। हामी बुढाबुढी खाना खाएर यसरी इभिनिङ वाक गर्दैछौँ, तर इभिनिङ वाक भन्ने मात्रै यति चल्छ यो केटी, देख्नु नि।
हो त नि।
त अहिले हानेर ढालिदिन्छ नि त।
अनि हो गरेर यस्तरी दिन्छु नि। हो।
हामी चाहिँ इभिनिङ वाक पनि गरेर आयो गाइज। अब चाहिँ भिडियो सिडियो एडिट गर्नुपर्छ। आज स्याटरडे थियो होइन, अनि आज चाहिँ कपाल सपाल काटेँ। अब राजकुमारी पनि आउने दिन आउँदैछ नि त, त्यही भएर। तर राजकुमारी आउनुभन्दा एक दिन अगाडि चाहिँ म तपाईँहरूलाई रिभिल गर्छु, म भन्छु। कपाल सपाल काटियो अनि आज शनिबार भए पनि आज कामहरू गरियो। अब भोलि हामीले नखराको लागि चाहिँ छुट्टै सटर चाहिँ खोजेका छौँ। अब भोलि चाहिँ त्यहाँ सिफ्ट गर्नुपर्ने हुन्छ। अब भोलि कार्पेट सार्पेट हाल्ने, यताउता कामहरू गर्ने। भोलि सन्डे, भोलि अलिकति फेरि एकदम रस पनि हुन्छ कि स्केड्युलहरू, त्यो हिसाबले। सो ल गाइस, अब अहिलेसम्म भिडियोहरू हेरेर माया गरिराख्नु भएको छ, साथ सपोर्ट दिइराख्नु भएको छ, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद। अनि त्यही हो ल। अनि अर्जेन्टिना है 3 स्टार, यसपालि 4 स्टार हुन्छ कि। सो अलराइट गाइज, अब आजको भ्लगबाट पनि बिदा लिन्छ समय आइसकेको छ। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथ भेट्नेछु।
अहिलेसम्म कति स्टार हो म्याम ब्राजिल?
पिस। ब्राजिल? ब्राजिल त 5 स्टार हो।